सबैजनालाई नमस्ते। अनि तपाईँ सबैलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ मेरो हातमा नयाँ फोन छ, सरी, दुइटै एप्पल भएछ होइन। सो now it's better होइन। अनि यो चाहिँ एप्पल, यो चाहिँ स्यामसङ। अनि यो चाहिँ मैले फोन लिएँ, म चाहिँ नयाँ भनिनँ किनभने यो चाहिँ नयाँ होइन, मैले चाहिँ युज फोन ल्याएँ हो। सो 23 अल्ट्रा हो। अनि त्यही नै हो, फोन लिएँ। अनि अब चाहिँ बाँकी चाहिँ रेकर्ड म यही फोनबाट गर्छु होइन, किनभने मेरो आइफोन अलि बुढो भइसक्यो। अनि आइफोन बुढो भएपछि ब्याट्री प्रब्लम थाहा भएको छ सबैलाई होइन। अनि जे होस्, अब मैले यो फोन चाहिँ किन लिएँ भन्ने कुरा हो। अनि त्यो सँगसँगै चाहिँ अब नयाँ आउलाको इनकमर्सको लागि चाहिँ इमिग्रेसनमा के के क्वेसन हुन्छ।
So hey, hello, what's up everyone? This is just the tech. मैले चाहिँ S23 Ultra चाहिँ किन लिएँ भन्ने मेन मुद्दालाई सुरुमा कुरा गरौँ होइन। सो S23 अल्ट्राको चाहिँ एउटा चाहिँ जुमिङ चाहिँ एकदम धेरै युज हुन्छ होइन, जस एउटा हुन्छ नि त सिनेमेटिक खिच्नको लागि चाहिँ आइफोनको भन्दा चाहिँ। अनि अर्को चाहिँ यसको चाहिँ ब्याट्री ब्याकअप चाहिँ राम्रो छ कम्पेयर टु आइफोन, अनि छिटो पनि चार्ज हुन्छ। प्लस आइफोन चाहिँ मैले युज गरिरहेको छु 10 होइन, अनि कहिलेकाहीँ चाहिँ धेरै तात्यो भने यस्तो फ्रिज हुन्छ नि होइन, मेन त गेम खेल्ने बेलामा। अनि म त्यति धेरै गेम त खेल्दिनँ भए पनि यसको ब्याट्री ड्रेन चाहिँ एकदम छिटो हुन्छ। अनि अलमोस्ट मैले यो चलाउन थाले चाहिँ 2-2.5 वर्ष प्लस भयो होला, किनभने म दुबई जाँदाखेरि किने हो। अनि फेरि युज चाहिँ किन किन्यो भन्ने होला होइन। यसो हो, मलाई जे चाहियो हो म त्यो कुरालाई इन्भेस्ट गर्ने हो, मलाई कुनै फ्लेक्स गर्नु छैन, सो अफ गर्नु छैन होइन। अनि म त्यो कुराको मतलबै लाग्दैन क्या। अनि त्यही भएर चाहिँ मैले खास यो फोन पनि किनिदिन्थेँ होला, तर यसमा चाहिँ एउटा वाइड एङ्गल मोड भन्ने छैन क्या मेन चाहिँ होइन। अनि त्यो भ्लग खिच्ने बेला चाहिँ प्रब्लम हुन्छ नि त, अब यस्तो गरेर खिच्नुपर्छ। अनि लन्डनमा फोन फेरि यस्तो गरेर खिच्ने बित्तिकै यस्तोबाट गायब हुन्छ। अनि एटलिस्ट यो भए पनि नजिकबाट पनि खिच्न मिल्छ, अनि त्यति धेरै हात पनि उचाल्नु पर्दैन, हात दुख्दैन होइन, अनि सजिलो पनि हुन्छ भनेर हो। प्लस एउटा फोन लिनै पनि पर्ने थियो, अनि ठिक्कको होइन। अनि अब आउँदैछ फेरि 16 लन्च हुँदैछ बिस्तारै होइन, अब ठिक छ। अनि त्यति बेलासम्मको लागि चाहिँ भ्लग पनि कन्टिन्यू थिएन नि त। अनि डेली भ्लग आइरहेको छ, आज भोलि आइरहेको हुन्छ। अनि सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो लगभग लगभग होइन सबैजनाले। केही फिडब्याकहरू भए प्रोभाइड गरिदिनु होला। अनि त्यही हो, S23 ultra लिनको चाहिँ रिजन। 24 अल्ट्रा अलिकति आउट अफ बजेट भयो होइन अब। अनि फिचर अलमोस्ट फेरि सेमै हो। 24 अल्ट्रामा चाहिँ के एउटा एआई चाहिँ फिचर छ, अनि चाहिँ त्यो क्यामेराको चाहिँ 10x घटाएर 5x चाहिँ यस्तै के किसिमको टेलिफोटो लेन्स के यस्तै के दिएको छ। अनि त्यति मात्रै नै होला जहाँसम्म। अनि टाइटेनियम बडी, अनि I don't use titanium body होइन, मलाई ठिक छ यत्तिकै। म खास चाहिँ यो के अरे भ्लग खिच्छु मात्रै भनेर अनि फोटोग्राफी र भिडियोग्राफीको लागि मात्रै भनेर किने हो। अनि त्यही भएर चाहिँ स्टिल मेरो सबै डाटाहरू, वाट्सएपहरू अनि के भन्छ अरे सिमहरू सबै यसैमा छ। अनि त्यो फोनमा केही पनि छैन क्या। त्यो फोनमा भनेको त्यही चाइना एप्लिकेसनहरू होइन, क्यापकटहरू, टिकटक, अनि जस आफ्नो बेसिक एप्लिकेसन मात्रै छ। अनि त्यसमा अरू केही पनि छैन क्या, वाट्सएपहरू केही पनि छैन। सो त्यही हो, मैले खासै त्यो फोन किन्नको रिजन चाहिँ अलिकति अहिले भ्लगमा यसो यसो हुन्छ अनि यसो मेमोरीहरू क्याप्चर गरौँ भनेर हो, नथिङ एल्स। अनि त्यही भएर चाहिँ मलाई त्यो 15 प्रो म्याक्स यो ऊ होइन, अब ठिक छ ल्याउँला बिस्तारै, के छ र अहिले चाहिँ आफ्नो बजेट रेन्जसम्म जाउँ। अनि नयाँलाई पनि हुन्छ नि सुरुमै पैसा चाहिँ म आइफोन लिइदिन्छु भन्दा पनि पछि के केमा खर्च आउँछ भनेर त्यो चाहिँ क्यालकुलेट गरेर अनि त्यसरी लिनु होला होइन। अब कसैको चाहिँ अब नेपालबाट ए छ यहाँ ल आइफोन लि भनेर भन्ने भए चाहिँ किन्दै नि भयो, साथीलाई किन्दै नि हुन्छ होइन, के भएर। अनि त्यही हो। अनि नयाँ चाहिँ अब अस्ति एउटा इमिग्रेसनको भिडियो हालेको थिएँ, त्यो भिडियो चाहिँ त्यो टेक्निकल प्रब्लम भएर चाहिँ त्यो फोन चलाउँदाखेरि चाहिँ डिलिट भएछ, I don't know. त्यो तलतिर र माथितिर देखाएको थियो कि एउटा चाहिँ अपलोड भइसक्यो, एउटा चाहिँ माथि अपलोडिङ लेखिरहेको। अनि म चाहिँ अपलोडिङ लेखिरहेको चाहिँ त्यो केही भयो होला फाइल भनेर डिलिट गरेको, तलको फाइल पनि गइदिएर अनि त्यसलाई पनि इन्क्लुड गरिदिन्छु भनेर, किनभने त्यो बेला मैले मेन फाइल सबै भिडियो फालिसकेको थिएँ। अनि इमिग्रेसनमा त्यति धेरै खासै त क्वेसन गर्दैन, मलाई पनि त्यति धेरै क्वेसन गरेको थिएन, एकदम नर्मल बेसिक क्वेसन हो। तर तिनीहरूको मेन मोटिभ चाहिँ कस्तो हुन्छ भने पछाडि चाहिँ त्यो मान्छे प्यानिक हुन्छ कि हुँदैन, अनि प्यानिक चाहिँ चेक गर्ने टाइपको चाहिँ क्वेसन क्या होइन। फर इक्जाम्पल मेरो केसमा चाहिँ कस्तो भएको थियो भने पछाडि अनि डकुमेन्ट दियो, अनि के अरे ब्याचलर्समा के पढायो भनेर भन्यो, अनि मैले बिआइसिटी भने होइन। अनि के पढायो भने फेरि मैले बिआइसिटी भने, अनि उही त्यही क्वेसनमा तिनचोटि सोधेँ क्या, अनि के पढायो भनेर मैले बिआइसिटी भने, अनि गिभ मी your certificate भन्यो, अनि मैले त्यहाँ चाहिँ ब्याचलर्सको सर्टिफिकेट दिएँ, अनि पल्टाएर हेरेँ, त्यसपछि फिर्ता गऱ्यो। अनि त्यसपछि अरू केही पनि सोध्दैन मलाई फर्मल होइन। अनि कौन युनि हो सोधेको थियो होला होइन। अनि अलि आफू पास भएको डेटहरू, कौन इयरमा पास भएको ब्याचलर्स अथवा अनि ब्याचलर्समा ब्याकहरू के छ, यसो त्यो कुराहरू चाहिँ पास हिस्ट्री यसो कोटाउनु खोज्छ क्या होइन।
अनि त्यो बाहेकको अरू केही पनि छैन, ढुक्क भएर आउँदा हुन्छ। अनि कपालको लागि चाहिँ अलिकति केही फरक क्वेसनहरू सोध्छ होला होइन, जस्तै मलाई थाहा छैन, फर इक्जाम्पल है, किनभने म त सिङ्गल हो। जस्तै तपाईँको हस्बेन्डको फेभरेट मुभी कौन हो अब, अथवा तपाईँको मिसेसको फेभरेट सङ कौन हो, त्यस्तो टाइपको, अथवा favorite food, I don't know, where first time met टाइपको, अथवा अनि बिहे गरेर कति महिना भयो, डेट अफ बर्थ, यस्तो केही खालको हुन्छ नि त, सोध्नु सक्छ, anniversary date, I don't know। अनि त्यो चाहिँ तयारी गर्नु होला कपल्सको लागिले चाहिँ। सिङ्गलले चाहिँ अब त्यही आफू। अनि फर इक्जाम्पल सोध्यो भने यहाँ एकोमोडेसन चाहिँ के अरे कहाँ बस्ने भन्यो भने चाहिँ मेरो एकोमोडेसन फिक्स भएको छैन, म XYZ फलाना ठाउँमा कहीँ बस्छु, अनि त्यसपछि एकोमोडेसन बुक गर्छु। त्यसरी चाहिँ सकभर नभन्नु होला होइन, मेरो एकोमोडेसन बुक भइसक्यो फलाना ठाउँमा XYZमा, अनि कति रुम भनेपछि एउटा रुम एउटा मिलाएर एउटा रेन्जमा होइन, अब 400देखि लिएर 500, 600सम्म। अब सिङ्गल सेयरिङ हो भने त्यत्रो नभन्दा हुन्छ, सिङ्गल हो भने त्यत्रो भन्दा हुन्छ, सो मिलाएर भन्दा हुन्छ होइन। त्यही हो, त्यति धेरै गाह्रो हुँदैन इमिग्रेसन चाहिँ होइन, इमिग्रेसन इजी नै हो। इमिग्रेसनबाट फर्केको रेकर्ड सायदै आजसम्म पनि कोही छैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ, तर हो होइन मलाई थाहा भएन, तर छैन होला। अनि त्यही हो, अब भोलि युनि जानु छ। अनि च्यानलमा कोही नयाँ भए च्यानल सब्सक्राइब गरिदिनु होला। अनि यसो कमेन्ट समेन्ट छाड्नु पऱ्यो क्या, जोसी आएन क्या, एउटा मेन भनेको चाहिँ होइन। मान्छेहरू यहाँ first moto vlogger, second moto vlogger हुन थालिसक्यो यार, खै हामी कहिले के हुने। अनि यो माइक चाहिँ नयाँ किनेको वायरलेस होइन, अनि यो मलाई लाउन आएन कि जोड्न आएन, I don't know, खै के भयो, राम्रोसँग अडेकै छैन क्या, यसरी हो खै थाहा छैन। अनि यसको साउन्ड क्वालिटी पनि चेक हुन्छ, राम्रो पनि छ होला जस्तो जहाँसम्म लाग्छ। अनि कति कति लामो टिक्छ त I don't know, बत्ती बलिरहेछ होइन। यसको चाहिँ दुईवटा पेयर हुन्छ, अर्को पनि एउटा हुन्छ। अनि एउटा पोडकास्ट पनि चलाउने कि भन्ने प्लान हो। अनि पोडकास्ट चलाउने कि नचलाउने यसो तपाईँहरूले पनि यसो तल कमेन्ट हानिदिनु पऱ्यो। पोडकास्ट चलाउने भए चाहिँ एकदम funny funny interesting interesting character अनि हुन्छ नि त, अब एउटा समसामयिक विषयवस्तु युकेको लिएर नि हुनसक्छ, नेपालको कन्टेक्स्टलाई पनि लिएर हुनसक्छ। सेलिब्रिटी म ल्याउन सक्दैन होइन, तर जे होस् यसो हल्का रमाइलो गफसफ गर्ने खालको मान्छे चाहिँ यसो सर्कलमा छन् हाम्रो धेरै नै। आफ्नो लाइफ एक्सपिरियन्स सेयर गर्नु त होइन युकेको, त्यो सके पछाडि अरू केही सेयर गरौँला अथवा केही होला। जस एउटा चाहिँ पोडकास्ट चलाउने भन्ने प्लान हो, सेटअपै बनाएर। सो तपाईँहरूलाई के छ सो त्यो पनि फिडब्याक छोडिदिनु होला है त। सो त्यही हो, अब धेरै लामो भ्लग हाल्दिनँ, छोटो छोटो तर लगभग लगभग डे टु डे टाइपको हुन्छ नि त, त्यस्तो खालको चाहिँ भ्लग हाल्ने कन्सेप्टमा हो। सो आजलाई यति नै होइन। अब ब्याकग्राउन्डमा के के चल्यो I don't know होइन, के चल्यो होला थाहा भएन मलाई। So see you soon in the next video। त्यति बेलासम्म चाहिँ keep loving, keep supporting। अनि सब्सक्राइब नगरेकोले गरिदिइहाल्नु पऱ्यो, बेल आइकन पनि प्रेस गरिदिइहाल्नु पऱ्यो। अनि मेरो इन्स्टामा मलाई फलो गर्नु भएको छैन भने इन्स्टामा पनि फलो गर्नु होला, र केही क्वेरीहरू भए चाहिँ इन्स्टामा सोध्नु होला, किनभने अब त्यो युट्युबमा कमेन्ट हेरिरहन भ्याइँदैन त्यसरी, अनि सबै कमेन्ट रिप्लाई गर्न पनि भ्याइँदैन होइन। अनि गर्नु होला, अब म ट्राई चाहिँ गर्छु, तर यस्तो अब के इभेन्टहरू भयो, यस्तो के भयो भने चाहिँ म सायद इन्स्टामै अपडेट गर्छु होला। यसो हल्का यो युट्युबरहरूको टोन सिक्दैछु क्या होइन। अनि यसो मलाई पनि इन्स्टातिर फलो गर्नु होला होइन। त्यति धेरै मेरो केही पनि छैन इन्स्टामा। यसो म कहीँ डुलेको घुमेको फोटोहरू हालेर आउँछु, अनि कहिले काहीँ राम्रो फोटोहरू खिच्यो भने इन्स्टातिर हालेर आउँछु। त्यति राम्रो त खिच्न आउँदैन, यसो खिचेको फोटोहरू इन्स्टामा हालेर आउँछु। त्यही हो ल, आज चल्दा गुड बाई है त। See you soon in the next video.